सम्पूर्णमा स्वागत छ। म JC Binesh Dangol, national IT chairperson. आज जेभिसीको सेकेन्ड एपिसोडमा हजुरहरूलाई स्वागत छ। आज निकै नै महत्त्वपूर्ण जेसिआई अवार्ड्सको बारेमा भिडियो बनाउन गइरहेको छौँ। नेसनल होइन कि इन्टरनेसनल अवार्डको बारेमा आज भिडियो बनाउन गइरहेको छौँ। हामीलाई अवगत नै छ, निकै समय भइसक्यो हाम्रो नेपालको कुनै पनि च्याप्टरहरूले अथवा नेपालले चाहिँ इन्टरनेसनल अवार्ड नजितेको र त्यसमा चाहिँ हाम्रो यो रिपोर्टिङ चाहिँ अलिकति समस्या देखिएको छ। रिपोर्टिङ कसरी गर्ने, जेसिआईमा अवार्ड्सको लागि कसरी फर्म सबमिट गर्ने भन्ने कुरा चाहिँ आज म यो भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सुरुमा jci.cc मा जान सक्छौँ। jci.cc मा एकाउन्ट हुन अनिवार्य रहेको छ र अघिल्लो एपिसोडमा हामीले कसरी एकाउन्ट बनाउने भनेर चाहिँ एउटा भिडियो बनाएको थियौँ। यदि चाहिँ भिडियो हेर्नु भएको छैन भने म लिङ्क यता डिस्क्रिप्सनमा हालिदिन्छु। jci.cc मा गइसकेपछि हामीले आफ्नो युजर नेमबाट लगइन गर्न सक्छौँ, युजर नेम र पासवर्ड हालेर, र लगइन भएपछि हामीले यो ड्यासबोर्ड देख्न सक्छौँ। यसमा चाहिँ हामी प्रोग्राम्स भन्ने जुन मेनु छ लेफ्ट साइडमा, त्यहाँ क्लिक गर्न सक्छौँ। प्रोग्राममा क्लिक गरिसकेपछि awards, creative young entrepreneur CYE, TOYP, debating, public speaking, twinning देख्न सक्छौँ र यसमा चाहिँ अवार्डमा क्लिक गर्नुपर्छ। मल्टिपल एन्ट्री अवार्ड क्याटेगोरिज र best of the best award categories रहेको छ। मल्टिपल एन्ट्री अवार्ड क्याटेगोरीमा चाहिँ हामीले मल्टिपल एन्ट्री दिन सक्छौँ। जस्तो धेरै च्याप्टरहरूले चाहिँ अवार्डको लागि पोस्ट गर्नु भएको छ भने हामीले चाहिँ मल्टिपल अवार्ड त्यो च्याप्टरहरूबाट सेलेक्सन गरेर पठाउन सक्छौँ। र best of the best award क्याटेगोरीमा एउटै मात्रै अवार्ड चाहिँ हामी जेसिआईमा पठाउन सक्छौँ एउटा देशबाट। मल्टिपल एन्ट्री अवार्ड क्याटेगोरीमा हामी देख्न सक्छौँ best JCI rise project. JCI rise प्रोजेक्टको बारेमा हजुरहरूलाई जानकारी नै होला। यो चाहिँ हामी कम्युनिटी बेस्ड प्रोजेक्ट, जहाँ चाहिँ हामी इकोनोमिक अथवा चाहिँ ह्युमेनिटेरियन वर्कहरू पनि यसमा चाहिँ संलग्न हुने गर्दछ। त्यसै गरी best local entrepreneurship and business प्रोग्राममा चाहिँ हामी एन्टरप्रेनरसिप र बिजनेस रिलेटेड प्रोग्रामहरू यदि गर्नु भएको छ भने त्यसमा एलिजिबल हुन्छ। लोकल इन्डिभिजुअल डेभलपमेन्ट प्रोग्राममा चाहिँ आफ्नो इन्डिभिजुअललाई लक्षित कुनै ट्रेनिङ कार्यक्रम अथवा चाहिँ पब्लिक स्पिकिङ अथवा चाहिँ लिडरसिप कार्यक्रमहरूको बारेमा चाहिँ एलिजिबल हुन सक्छौँ। त्यसै गरी लोकल ग्रोथ एन्ड डेभलपमेन्ट प्रोग्राममा चाहिँ लोकली चाहिँ डेभलपमेन्ट हुने प्रोग्रामहरू चाहिँ यसमा चाहिँ एलिजिबल हुन्छ। बेस्ट इन्टरनेसनल कोअपरेसन प्रोजेक्ट भनेको चाहिँ कुनै इन्टरनेसनल च्याप्टर अथवा अर्गनाइजेसनसँग हामीले कोलाबोरेसन गरेका छौँ भने यसमा चाहिँ सबमिट गर्न सकिन्छ। Best inter organizational collaboration project भनेको चाहिँ कुनै अब नेपालभरि नै भनौँ न कुनै अरू च्याप्टरहरूसँग तपाईँहरूले कोलाबोरेसन गर्नुभएको छ अथवा चाहिँ कुनै अरू अर्गनाइजेसनहरूसँग कोलाबोरेसन गर्नुभएको छ भने यसमा यो अवार्डको लागि एलिजिबल हुन सक्छौँ। त्यसै गरी लोकल कम्युनिटी इम्प्याक्ट प्रोग्राममा चाहिँ कम्युनिटी बेस्ड प्रोग्रामहरू मात्रै यसमा चाहिँ हामी फर्म भर्न सक्छौँ। त्यसै गरी लोकल ग्लोबल गोल्स प्रोजेक्टमा चाहिँ लोकल्ली र ग्लोबली दुइटै मिट हुने चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले प्रोग्रामहरू प्रोजेक्टहरू चाहिँ आवेदन दिन सक्छौँ। Best of the best award categories अन्तर्गत बेस्ट नेसनल फ्ल्यागसिप प्रोग्राम रहेको छ, best national growth and development program रहेको छ, त्यसै गरी most outstanding new local organization रहेको छ, त्यसै गरी मोस्ट आउटस्ट्यान्डिङ लोकल अर्गनाइजेसन रहेको छ, मोस्ट आउटस्ट्यान्डिङ न्यू मेम्बर रहेको छ, मोस्ट आउटस्ट्यान्डिङ मेम्बर रहेको छ, त्यसै गरी मोस्ट आउटस्ट्यान्डिङ लोकल प्रेसिडेन्ट रहेको छ। तलपट्टि जेसिआई भनेर रहेको छ र नेसनल भनेर रहेको छ र यसमा चाहिँ हामी जेसिआई अन्तर्गत गएर हामीले चाहिँ 2025 जेसिआई एरिया कन्फरेन्समा क्लिक गर्छौँ। त्यसमा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ जेसिआई एरिया कन्फरेन्सेस होइन। यसमा चाहिँ हामीले चाहिँ अब मल्टी एन्ट्री अवार्ड र बेस्ट अफ the best हेर्न सक्छौँ। त्यसमा चाहिँ इभेन्टमा क्लिक गर्नुपर्छ। हामीले इभेन्टमा गइसकेपछि हाम्रो एसिया पेसिफिकमा पर्ने भएको हुनाले तलपट्टि 2025 जेसिआई एसिया पेसिफिकमा जान सक्छौँ। यसको चाहिँ डेडलाइन हाम्रो 8 मे रहेको छ, त्यही भएर एकदमै हतार पनि भएको छ यो अवार्डको लागि हामीले एन्ट्री गर्न। र यसमा विभिन्न अवार्डहरू देख्न सक्छौँ। यसमा हजुरहरूलाई चाहिँ आफ्नो प्रोजेक्ट चाहिँ कुन चाहिँ अन्तर्गत पर्छ भनेर आफूले भर्न सक्छौँ। र आज टेस्टको लागि हामी best JCI rise project click गर्छौँ। नेक्स्ट थिच्नुहोस्। त्यसपछि हामीले यहाँ देख्न सक्छौँ best JCI Rise project in English है, इङ्ग्लिसमै भर्नुपर्ने हुन्छ। यसमा चाहिँ एन्ट्री नेम भनेर आफ्नो प्रोजेक्टको नाम लेख्न सक्छौँ। यसको लागि चाहिँ हामीले टेस्ट प्रोजेक्ट चुज गरेका छौँ। अटिजम भन्ने एउटा चाहिँ प्रोजेक्ट रहेको छ र यसमा हामी हाल्छौँ। नेसनल अर्गनाइजेसन जेसिआई नेपाल लेख्छौँ। त्यसै गरी लोकल अर्गनाइजेसन, आफ्नो लोकल अर्गनाइजेसन लेख्नुको लागि चाहिँ जेसिआई किर्तिपुर लेखेँ। त्यसै गरी इङ्ग्लिसमा सेलेक्ट गर्नुहोस् इन्ट्री ल्याङ्ग्वेजमा। त्यसै गरी नोमिनेटर्स नेममा आफ्नो नाम लेख्न सक्नुहुनेछ। लोकल प्रेसिडेन्टको नाम लेख्नु भए सजिलो हुन्छ। इमेल एड्रेस आफ्नो लेख्नुहोस्। Describe the main objective and goal of the project भनेको छ। यसमा चाहिँ अब मेन अब्जेक्टिभ के रहेको छ भनेर 100 वर्ड्समा लेख्नुपर्ने भएको हुनाले मैले एउटा स्याम्पल लेखेको छु। प्रोजेक्टको स्टार्ट डेट हामी लेख्न सक्छौँ। प्रोजेक्ट एन्ड डेटमा पनि एउटा डेट हामी लेख्छौँ। त्यसै गरी प्रोजेक्टको ओभरभ्यूमा चाहिँ हामी एउटा चाहिँ 150 word description of your project outlining its main objectives, key activities and expected impacts भनेर छ, त्यसमा चाहिँ लेख्नुहोस्। त्यसै गरी एक्सटर्नल लिङ्क्स भन्नेको चाहिँ कुनै न्युजमा छापेको छ अथवा चाहिँ कुनै आर्टिकल अथवा चाहिँ भनौँ न अहिले फेसबुकको लिङ्कै किन नहोस् होइन, त्यो हामी लेख्न सक्छौँ। यसमा चाहिँ त्यो कपी गरेर पेस्ट गर्नुहोस्, जुन चाहिँ त्यो लिङ्क चाहिँ चलोस्। जस्तै यसमा चाहिँ अब यो पोस्ट रहेको छ, त्यो पोस्टको लिङ्क नै हामी कपी गरेर त्यसमा राखेका छौँ। त्यसै गरी प्रोजेक्ट फोटोजमा चाहिँ हामीले अब प्रोग्रामको फोटोजहरू अपलोड गर्न सक्नुहुन्छ। यदि वेबिनार छ भने वेबिनारमा हामीले खिचेका फोटोहरू हुन्छौँ, त्यो चाहिँ हामी चाहिँ त्यसमा अपलोड गर्न सक्नुहुन्छ। यसमा तिनवटा मिनिमम 2 to 3 चाहिन्छ, त्यही भएर तिनवटा राख्दा बेटर होला। प्रोजेक्टको भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर प्रोजेक्ट यदि चाहिँ तपाईँहरूले कुनै प्रोजेक्ट गर्नुभएको छ, प्रोग्रामहरू छ भने अनिवार्य रूपमा भिडियो खिच्नुपर्ने हुन्छ। त्यो भिडियोको क्लिपहरू 45 सेकेन्डभन्दा एक्सिड हुनुहुन्न अनि कुनै युट्युबको भिडियो हुनुपर्ने छ अथवा युट्युबमा अपलोड गरेर त्यसको लिङ्क हाल्नुपर्ने हुन्छ अथवा चाहिँ कुनै गुगल ड्राइभको लिङ्कहरू हाल्नुपर्ने छ। मैले चाहिँ यहाँ युट्युबको लिङ्क एउटा राख्छु, जुन चाहिँ लिङ्क चाहिँ अरूले पनि रिड गर्न सकोस्, आफ्नो भिडियोको लिङ्क राख्न सक्नुहुन्छ। अर्को एक्सटर्नल लिङ्क कुनै अरू लिङ्कहरू पनि छ भने त्यसमा राख्न सक्नुहुनेछ। अब यसमा चाहिँ यो सबै फर्महरू यो सबै फिल गर्नुपर्ने हुन्छ। What are the primary objectives of the program होइन, यसै गरी अरू अरू जति पनि फिल्डहरू छ त्यो चाहिँ सबै आफूले चाहिँ भर्नुपर्ने हुन्छ। यसमा चाहिँ एकदमै ध्यानपूर्वक भर्नुपर्ने हुन्छ, किनभने अवार्डको लागि हो, त्यही भएर चाहिँ एकदमै राम्रोसँग भर्नुपर्ने हुन्छ। अहिलेको लागि सबैमा टेस्ट टेस्ट लेखेको छु मैले, त्यही भएर तपाईँहरूले चाहिँ यसमा टेस्ट नलेख्नुहोस्। यसमा चाहिँ आफ्नो प्रोजेक्टको प्रोग्रामको चाहिँ एक्चुअल इन्फर्मेसन चाहिँ लेख्नुहोस्। जस्तै यसमा इकोनोमिक इम्प्याक्टहरू रहेको छ, डिफ्रेन्ट कुराहरू छ। यसमा value addition and promotion of free enterprise भन्नेको रहेको छ। अब सबै कुराहरू भर्नुपर्ने हुन्छ। त्यसै गरी यो त एउटा अवार्डको स्याम्पल मात्र हो, अरू पनि विभिन्न अवार्डहरू छन्। तपाईँहरूले चाहिँ अवार्डको लागि फिट हुन्छ भनेर आफैले जज गरेर त्यसमा चाहिँ भर्नु सक्नुहुनेछ। यसमा ब्रान्ड भिजिबिलिटी भन्ने पनि रहेको छ। जेसिआईको ब्रान्ड चाहिँ भिजिबल हुने चाहिँ एउटा चाहिँ ब्यानर अथवा चाहिँ पिक्चर अपलोड गरेको छु यसमा। त्यसै गरी अरू सबै टेस्ट टेस्ट गरेर मैले चाहिँ यो फर्म फिलअप गरेको छु। र कुनै फिल्डहरू चाहिँ एम्प्टी भयो भने अथवा चाहिँ त्यो भरेको छैन भने चाहिँ यसरी चाहिँ वार्निङ मेसेज आउने गर्दछ। त्यही भएर चाहिँ सबै फिल्डहरू चाहिँ आफूले भर्नुपर्ने हुन्छ र सबै भरिसकेपछि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्ममा क्लिक गरिसकेपछि यो फर्म सबमिट हुन्छ अनि एप्लिकेसन सबमिटेड सक्सेसफुली भन्ने रहेको छ, त्यसमा भ्यू अर्डर गर्न सक्नुहुन्छ। यो सबै अवार्डहरू चाहिँ हाम्रो नेसनल प्रेसिडेन्टसँग मात्रै एक्सेस हुन्छ यो अवार्ड अप्रुभ गर्ने। त्यही भएर चाहिँ उहाँले अप्रुभ गरिसकेपछि जेसिआईमा जान्छ अनि उताको जजिङ प्यानल हुन्छ, अरू देशको जजेसहरूले चाहिँ हामीलाई चाहिँ जज गर्ने, जज अथवा पोइन्ट्सहरू दिने हुन्छ। यसमा सबै पोइन्ट्सहरू चाहिँ यसमा पोइन्ट सिस्टम रहेको हुन्छ र पोइन्टहरू चाहिँ दिएर जजेसहरूले चाहिँ जज गर्नुहुनेछ। र तपाईँहरूले अवार्डको लागि छिट्टै नै फर्म भर्नुहोस्। धन्यवाद। जेबिसीको अर्को एपिसोडको लागि वेट गर्नुहोस्। Till then, good bye.